श्रीनारदभक्तिसूत्रको निरन्तर स्वाध्याय गर्ने सत्रमा आज हामी अन्तिम व्याख्यानमा उपस्थित भएका छौँ। भक्तिसूत्र पनि बिस्तारै हामीले अलि धेरै समय लगाएर यसलाई विचार गरियो, किनभने यो गम्भीर र सूक्ष्म विषय हो, यो बार बार विचार गर्नुपर्ने विषय हो। र नारदजीका अन्तिम उपदेश हामीले हिजो सुन्यौँ। भगवानको भक्तले म भक्त हुँ भन्ने महानुभावले अहिंसा सत्य शौच दया आस्तिक्यादि चारित्र्याणि परिपालनीयानि, अहिंसा सत्य शौच दया आस्तिकता आदि सच्चरित्रहरू यी धर्महरूलाई परिपालन गर्नुपर्दछ। यी धर्महरूको अभावमा कुनै पनि हालतमा भक्त हुन सकिँदैन, यो भक्त हुनै सक्दैन। र जस्तोसुकै अवस्था जे आइपर्दा पनि भगवानदेखि अर्को चिजको चाहना राख्नु हुँदैन। यसले गर्दा पो मेरो यस्तो भएको हो कि भन्ने कुरो अन्य विषयक चिन्ता। अन्य भन्दा हामी भक्तिसूत्रमा अन्यको अर्थ के हो? जो कृष्ण होइन। अन्य माने जो कृष्ण होइन त्यो अन्य हो। र अन्य विषयमा बेवास्ता गर्दै सर्वदा सर्वभावेन निश्चिन्तैर भगवानेव भजनीय। सर्वदा सबै कालमा अष्टप्रहर दिन 64 घडीमा सर्वभावेन जस्तो सुकै भाव उठोस्, जेसुकै काम गर्नु परोस्, 20 रुपियाँ चाहियो भने पनि भगवानलाई नै भन्ने, राज्य जित्नु पर्यो भने पनि भगवानलाई नै भन्ने, साह्रै टाउको दुखो भने पनि भगवानलाई नै भन्ने भनेको सरल भाषामा भन्दा हो। एउटा केही काम बनिएन त्यो बनाउनु पर्यो भने पनि कसलाई भन्ने? भगवानलाई नै भन्ने। किनभने गौडी त्रिधामा त्यो कुरो त्यहाँ बताएको छ हो। जुनसुकै अवस्थाबाट पनि भगवानदेखि बाहेक, कृष्ण बाहेकमा तिमीहरू लागिसक्दा त्यो भक्ति हुँदैन, भ्रष्टाचार हुन्छ, कामाचार हुन्छ है, त्यो बिग्रिन्छ भन्नुभयो नारदजीले। र यसमा सावधान भएर भगवानको भक्ति गरेपछि तिमी लाग्यौ लाग्यौ नित्य कीर्तन, नित्य जप, नित्य मनन गरेर जुन दिन चित्त पुरा सफा भइसक्छ, जुन दिन चित्तमा अलिकति पनि क्लेश रहँदैन, त्यो दिन भगवान सकीर्त्यमानः, कीर्तन गर्दा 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 गरिएका ती भगवान शीघ्रमेवाविर्भवति, छिटै नै आविर्भवति, प्रकट हुनुहुन्छ। शीघ्र शब्दको प्रयोग कसको पक्षमा हो भन्दा भगवानको पक्षमा। अनि ढिलो किन आउनुभयो भन्दा तिमीले गर्दा, तिमी छिट्टो सफा भएनौ, तर भगवान त छिट्टै आउन, अस्तिदेखि आउन खोजेको खोजै हुनुहुन्थ्यो। यसले अब अध्ययन थाल्यो, यसले विचार थाल्यो, हो यो ध्यानमा बस्दैछ, यसले मलाई जप्दैछ, अब म जानुपर्छ है भनेर आउन लुगा लाएर भगवान त रेडी भइसक्नुभयो। त्यो अर्थमा शीघ्र शब्द प्रयोग भयो, कुरो बुझ्यो? तर आउन आँट्नुभयो, यता तयारी नै भएको छैन। ढोकामा अतिथि आइसके, पाउडा ओछ्याएकै छैन। महाराज श्री आइसक्नुभयो, पाउडा पनि ओछ्याएको छैन, आरती पनि ठिक पारेको छैन। हिजैदेखि हिजै आएर सबै गर्नुपर्ने, अनि आउने आइसके, अप्ठ्यारो भयो कि भएन? कार्यक्रममा त्यस्तो हुन्छ नि, ढिलो हुन्छ कि हुँदैन? 9 बजी थाल्ने भनौँ, आउने आइसक्यो 9 बजी, थाल्दै त थाल्दैन, अब 3 बजाउँछ। ढिलो कसले गर्दो रहेछ? ढिलो जीवले गर्दो रहेछ। जीवले अलिक गज्याङ गुजुङ गज्याङ गुजुङ गरेर जीवले ढिलो गर्दो रहेछ। तर भगवान त कीर्तन थालिसक्दा त्यो रेडी भइहाल्नुभयो। कीर्त्यमानः शीघ्रमेव आविर्भवति। र आफूलाई छिटो सफा गर, छिटो पण्डाल हाल, छिटो ठिक पर, छिटो सिंहासन बनाऊ, भगवान आउनुहुन्छ अनि भगवानले भक्तलाई अनुभव पनि गराउनुहुन्छ भन्नुभयो नारदजीले। कुनै शङ्का रहेन यो विषयमा। धेरै भक्तहरूले भगवत साक्षात्कार गरेका इतिहास हामीले सुनेका छौँ र अब अन्तिम सूत्रतर्फ हामी लाग्दैछौँ। र भक्तिका नारदजीले जुन भक्ति तत्त्वको वर्णन गर्नुभयो, व्यवहारमा एउटै भक्ति तत्त्वलाई विभिन्न भेदमा पनि वर्णन गरिएको छ। अब भक्तिका कति रूप छन्, रूप र स्वरूप हामीले सुरुमा विचार गर्यौँ। भक्ति प्रेम रूप हो भने अमृत स्वरूप हो भन्यौँ हो। अब भक्ति स्वरूप हो भने, भक्ति स्वरूप हो भने भक्तिका कतिवटा रूप हुन सक्छन्, कस्तो कस्तो प्रकारले भक्तिलाई देखिन सक्छ संसारमा भन्ने कुरो नारदजी भन्नुहुन्छ। अलि लामो सूत्र छ, ध्यानेन पश्यन्तु। सूत्र संख्या 82। गुण माहात्म्य शक्ति, रूपा शक्ति, पूजा शक्ति, स्मरणा शक्ति, दास्या शक्ति, कान्ता शक्ति, वात्सल्या शक्ति, आत्मनिवेदना शक्ति, तन्मयता शक्ति, परम विरहा शक्ति रूपा एकदापि एकादशधा भवति। पाठभेदः अस्ति वा क्वचित्? पाठं कुर्वन्तु एकवारं। गुणमाहात्म्य शक्ति
रूपाशक्ति, पूजाशक्ति, स्मरणाशक्ति, दास्याशक्ति, सख्याशक्ति, कान्ताशक्ति, वात्सल्याशक्ति, आत्मनिवेदनाशक्ति, तन्मयता शक्ति, परमविरहा शक्ति रूपा एकदा एकादशधा भवति।
एकदा अपि एकादशधा भवति। अन्तिम लाइनमा हेरौँ, एकदापि एउटै भए पनि, अपि शब्दले 11 प्रकार नारदजीले यहाँ वर्णन गर्नुभयो। शाण्डिल्य आदि ऋषिको मतमा अन्य अन्य भक्तिवादी आचार्यहरूले अझै भाव बढाउनु भएको पनि छ। अब बढाउन थालेपछि, घटाउन थालेपछि यो जति पनि हुन सक्छ, प्रकारको सीमा हुँदैन र निश्चित प्रकारहरू नारदजीले दिनुभएको अनुसार हामीले बुझ्नु पर्दछ। हुन चाहिँ भक्ति एउटै हो, भक्ति एउटै हो, स्वरूप भक्ति हो, तर रूप चाहिँ गुण माहात्म्य शक्ति, भगवानको गुणको वर्णन गर्ने, गुणगान गर्ने, गुणानुवाद। श्रीमद् भागवतले विशेष जोड दिएको के छ भन्दा मान्छेको स्वभाव कुरा गर्ने छ, जीवको स्वभाव कुरो गर्ने, कुरो काट्ने, कुरौटे स्वभाव छ। त्यस कारणले कुरो गर्छौ कसको भने भगवानकै गरिरहेछ। त्यस कारणले कथा चल्यो। अब गुण माहात्म्य शक्ति हो, भगवत गुणानुवाद भनौ अनि दिनभरि भगवानको चर्चा गर्यो, प्रसङ्गहरू उठायो, त्यो एउटा भगवानको गुणानुवाद गरिरहने भक्ति हो। हो, गुण माहात्म्यमा आसक्त हुनु, लीला चरित्र सुनिरहनु, रूपाशक्ति, भगवानको रूपमा कुनै विशेष रूप, भगवानले गाई चराउँदै गरेको रूप, गोवर्धन धारण गर्दै गरेका रूप। अब कतिपय भक्तहरू एउटा रूपलाई सम्झिरहने अनि त्यसलाई विचार गरिरहने त्यस्ता भक्तहरू पनि हुन्छन्, एकोहोरो भएर त्यसमा लाग्ने। पूजा शक्ति, कसैलाई पूजामा अनुराग हुन्छ, तत्पूजादिष्वनुराग इति पाराशर्यः हो, पूजा गर्नमा रुचि हुने, भगवानलाई फलानु भोग लाउनुपर्छ, हिजो यस्तो बागा थियो, हिजो यही हुनुपर्छ, ए माला आज यस्तो भएछ, यस्तोमा रुचि हुन्छ कसैको। पूजा सामग्रीहरू राम्रो पार्ने, सनक्क पार्ने, कसैले देख्दैन के चढाएको थियो, के उ गरेको थियो, त्यो देख्दैन। त्यो पूजासक्त भक्तले चाहिँ अघि देख्छ, अलिकति यहाँ बाङ्गो भएछ भन्ने उसले देख्छ, उसको पूजामा आसक्ति भएकोले। अनि भोग लगाएको त्यो अरूले सबैले देख्दैनन् है, त्यो थालहरू कटकटिएको छ कि हो, दाग लागेको छ कि के कस्तो बनिएको छ त्यो देख्दैन। तर राम्रो पूजा गर्ने, भगवान्लाई एकदम सफा गरी पूजा गर्ने अभ्यास भएकोले त्यो देख्छ। कोही के यस्तो लगाएको यो भन्छ उसले त्यहाँ। कोही पूजामा रमाउने, भगवान्लाई विभिन्न किसिमका भगवान्कै नाममा दिनभरि माला खोज्छ उसले, फुल खोज्छ। कहीँ घुम्न गयो भने पनि यो फुल चाहिँ लिएर जान पाए हुन्थ्यो भगवान्लाई अर्पण गर्न। पूजादि कार्यमा जो आसक्ति हुन्छ त्यो पनि हो एउटा। अर्को स्मरणाशक्ति, सम्झिरहने, भगवान्लाई स्मरण गर्ने, स्मृतिमा खाली नगरिकन कृष्ण सम्झिने, यो सजिलो खालको प्रक्रिया हो, तर अभ्यास गर्नुपर्छ। स्मरणमा अरू विषयहरू आउन चाहन्छन्, धेरै कुरा एकैचोटि चित्तले बनाउँछ, चित्तमा हजारौँ कुराहरू स्फुरण हुँदछन्। स्फुरण भएका कुराहरूमध्ये भगवान नामलाई छानेर राखिरहने अभ्यास स्मरणाशक्ति। दास्याशक्ति, भगवानको म दास हुँ, यसको पनि भागवतमा धेरै महात्म्य छन्। हनुमान आदि भक्तहरू जुन भए भगवानको दास भावले सेवा गरे। सख्या शक्ति, भगवान मेरो मित्र हुनुहुन्छ भनेर भगवानलाई मैत्री भावले अर्जुन आदिद्वारा गरियो। कान्ता शक्ति, भगवान मेरो स्वामी हो, पति हो, तुम दुलाहा मैं दुलहिन और न जानु बात, भगवानलाई पति मान्ने, भगवानलाई प्रेमी मान्ने यो भाव। वात्सल्य शक्ति, भगवानलाई वात्सल्य भावले प्रेम गर्ने। पौराणिक कथाहरूमा हामीले सुन्यौँ, माता यशोदा प्रभृतिले वात्सल्य भक्ति गर्नुभयो र अब हामीलाई चाहिँ यो वात्सल्य भक्ति सम्भव हुँदैन, किनभने हामीलाई कुन ठिक हुन्छ। अस्ति यो विषयमा विचार गरिएको थियो, दास्या शक्ति र स्मरणा शक्ति हो। भगवानलाई मित्र मान्न पनि अवतार कालमा सहज हुन्छ, भगवानलाई वात्सल्य भावले गर्न पनि अवतार कालमा नै, जब भगवानले बाल लीला गर्नुहुन्छ त्यो गाउँका सबै हजुरआमा काकी माइजूहरूले भगवानलाई छोरो भान्जो मान्न पाउँछन् त्यो गाउँमा भएका नि। तर अहिले चाहिँ हामीले त्यसो गर्दाखेरि त्यो सुहाउँदैन पनि, किनभने हामी भर्खर आएर चाहिँ भगवानलाई वात्सल्य गरौँ भन्दाखेरि अलि मिल्दैन। आत्मनिवेदना शक्ति, आत्मनिवेदन, आफूलाई बलि चढाइदिने, छत्रसालजी महाराजले जस्तो प्रकारले महामती प्राणनाथजीले आत्मनिवेदन गर्नुभयो। राजा बलिले अब खुट्टो कहाँ राखौँ, चौथो तेस्रो भन्दा प्रभु अब यी मेरो टाउको त खाली छ त, हो, सर्वस्व समर्पण, आफैलाई चढाइदिने श्री छत्रसालजीले राजा बलिले जस्तो जे सुकै होस्, प्रहलादको भक्तिमा पनि आत्मनिवेदन। र एउटै भक्तको जीवनमा कैयौँ कालखण्डमा सबै किसिमका भक्तिहरू छचल्किएको देखिन्छ र कम बेसीको आधारमा व्याख्याकारहरूले यो चाहिँ यसको उदाहरण हो भनेर पनि भनेका छन्, तर त्यसमा प्रत्येकमा सबै गुण पनि पाइन्छ। हो, आत्मनिवेदनको अर्थ के हो? जेसुकै होस् म हाम फालेँ, आँखा चिम्लेर हाम फाल्नुको नाम हो आत्मनिवेदन, बलि चढ्नु। तन्मयता शक्ति, स्मरणको उपल्लो कोटीमा भगवान्मय हुनु, भगवान्लाई सम्झिँदा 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 भगवान नै हुनु। एकजना कथा आउँछ वितक कथामा, प्रागमल भाइ नाम गरेका सुन्दर साथले धेर सखी चिन्तन गरेर ऊ पनि सखी भए अरे, पुरुष थिए अरे, ऊ महिला भए भन्ने कथा आउँछ। त्यो तन्मयता शक्तिको प्रभाव हो त्यो, हो, एकदम तन्मय सखी भावमा कतिपय यस्तो सम्प्रदाय पनि छ जसले लुगै त्यस्तो लगाउने, पुरुषहरूले पनि साडी लगाउने, हो, चुरा पोतेहरू लाएर चाहिँ यस्तो हुने, त्यो पनि सम्प्रदायहरू छ त्यस्तो भक्ति सम्प्रदायमा। त्यस्ता परम विरह शक्ति, भगवानको विरहमा यो संसारलाई आगो बले जस्तो लाग्ने, भगवान नहुँदाखेरिको संसारमा डढेलो लागे जस्तो केही कुरोमा पनि खुसी नहुने, भगवत दर्शनको दर्शन लालसाले एकदम तडपिने भक्तहरू, मलाई भगवत साक्षात्कार किन भएन, किन दर्शन भएन, कस्ता ठाउँमा म बस्नु परिरहेछ, कस्तो बेकार छ यो संसार भनेर डढेलो महसुस गर्ने, भगवानबाट दूरी हुँदाखेरि हो, विरही भएर बस्ने त्यस्ता भक्तहरू र यी विभिन्न स्वरूपहरू, रूपहरू हुन्। यी चाहिँ बाहिर देखिने अभिव्यक्तिका रूपहरू हुन्। यी चाहिँ देखिन्छन्, यी चाहिँ बाहिर कसैले गुण महात्म्य गर्दै गरेको देखिन्छ, कसैले पूजा गर्दै गरेको देखिन्छ, कोही एकान्तमा आँखा चिम्लेर स्मरण गरेको, ध्यान गरेको, यी देखिने हुन् भने यो देखिनेको भित्र के छ? सबैको भक्ति छ, भक्ति स्वरूप हो। यी बाहिर देखिने रूपहरू हुन् र यी रूपहरूको आधारमा फलानु भक्तले फलानु तरिकाले भगवानको भजन गर्दो रहेछ भन्ने कुरो पनि बुझिन्छ। र धेरै लामो व्याख्या यसको नगरौँ र अर्को सूत्रमा हामी जाउँ। अर्को सूत्र के आयो? भक्तको अब भक्ति नै सबैभन्दा ठुलो कुरो हो। प्रतिपाद्य के हो हाम्रो विषय? भक्ति हो। अनि भक्तिभन्दा अरू केही ठुलो कुरो पनि छ कि बा रह्यो कि अन्तिममा केही भन्न भन्दा नारदजीले अब सारमा भन्नुहुन्छ, सबै आचार्यको मतमा आफ्नो सिद्धान्तलाई दृढ बनाउनको लागि सिद्धान्तलाई मान्नुपर्छ है, यो कुरो मान है भन्ने बनाउनका लागि श्री नारदजीले यो सूत्र दिनुभयो। किनभने अब मैले मात्रै भनेको मान्दैनौ भने कोही बटारिन्छौ भनेदेखि पनि हेर, अरू आचार्यको पनि कुरो यही हो। नारदजीले भन्नुभयो, इत्येवं वदन्ति जनजल्प निर्भया एकमताः कुमार व्यास शुक शाण्डिल्य गर्ग विष्णु कौण्डिन्य शेषोद्धवारुणि बलि हनुमद्विभीषणादयो भक्ताचार्याः। पठन्तु। इत्येवं वदन्ति।
जनजल्पनिर्भया एकमताः कुमारव्यासशुकशाण्डिल्य गर्गविष्णुकौण्डिन्यशेषोद्धवारुणि बलिहनुमद्विभीषणादयो भक्ताचार्याः।
इत्येवं वदन्ति, यसै नै भन्दछन्। इत्येवं वदन्ति, यही नै हो, भक्ति नै अन्तिम उपाय हो, भक्ति बिना मुक्ति छैन भन्दछन्। को? जनजल्प निर्भयाः, जनताले गर्ने जुन जल्प हो, मान्छे जल्पन गर्छन्, निन्दा स्तुति गर्छन्, कुरा गर्छन्। कुरा गर्नुलाई के भनेको यहाँ? कसले के भन्ला कि भनेर चिन्ता नलिने लाई के भन्यो? जनजल्प निर्भया। मान्छेले के भन्लान्, निन्दा कि स्तुति गर्लान् भन्ने भएदेखि माथि उठेका, एकमताः एक मत भएका, परस्परमा विचार मिलेका। कसले? कुमार। कुमार शब्दले सनक, सनन्दन, सनातन, सनत कुमार, चारैजना मुनिको, व्यास गुरुको, भगवान कृष्ण द्वैपायन वेदव्यासको, शुकदेवको, शाण्डिल्य ऋषिको, गर्गाचार्य मुनिको, भगवान विष्णुको हो, भगवान विष्णुको, कौण्डिन्य ऋषिको, अनि भगवान शेषको, शेष उद्धव, भक्तराज उद्धवको, आरुणीको, दैत्यराज बलिको, हनुमानको, विभीषणको, यी सबै भक्ताचार्यहरूको एउटै मत छ। के मत छ? भक्ति नै श्रेष्ठ हो। भक्ति बिनाको सबै कुरो नुन बिनाको सब्जी जस्तो हो भने सबैले। भक्ति बिनाको सबै कुरो अनुष्ठान अभ्यासहरू के हो? खल्लो। मिठो मिठो सब्जी ल्याएर, महँगो महँगो सब्जी ल्याएर, पनिर ल्याएर बनायो भण्डारामा, होइन? त्यसमा चाहिँ हजारौँ रुपियाँ पर्ने मसलाहरू, जिराहरू कति महँगो हुन्छ, ती सबै कुरो हाल्यो, तर 50 रुपियाँको नुन त्यहाँ पर्दिएन भनेदेखि बेकार भयो कि भएन? बेकार भयो।
र सबै कुरोलाई प्राण दिने चिज भनेको भक्ति हो। भक्ति छ भने कर्म पनि ठिक भयो, ज्ञान पनि ठिक भयो, योग पनि ठिक भयो। सबै साधनलाई पुष्ट गर्ने चिज भनेको भक्ति हो। र भक्तिको विषयमा यसरी सबै आचार्यहरूको एकमत छ। यसमा कसैले झगडा गर्नुपर्ने, मतान्तर गर्नुपर्ने, मतभेद गर्नुपर्ने छैन। भक्तिको उपासना गर, सर्वदा सर्वभावेन श्री भगवानेव भजनीयः, यो कुरोलाई ध्यान देऊ। र यो भक्ति सूत्रको महात्म्य अन्तिममा बताउनु भयो। ग्रन्थको उपसंहार गर्दै ग्रन्थ महात्म्य नारदजीले बताउनुभयो। य इदं नारद प्रोक्तं शिवानुशासनं विश्वसिति श्रद्धत्ते स प्रेष्ठं लभते स प्रेष्ठं लभते इति। दुई खेप उच्चारण गर्ने नारदजीको शैली छ दृढताका लागि। य इदं नारद प्रोक्तम, यो इदं माने भक्तिसूत्रम, इदमको अर्थ इदं भक्तिसूत्रम, नारद प्रोक्तम नारदजीद्वारा बताइएको, शिवानुशासनम शिवानुशासन कल्याणको, भक्तहरूको कल्याणका लागि गरिएको अनुशासनम व्यवस्था लाई विश्वसिति जसले विश्वास गर्दछ। शिवानुशासनम किम? भक्तिसूत्रम, भक्तिसूत्र नै के हो? कल्याण शासन हो। भक्तिसूत्रको अनुशीलनले नै जीवको कल्याण हुन्छ। यसलाई जसले यह विश्वसिति, जसले विश्वास गर्दछ, विश्वासले पढ्दछ, श्रद्धत्ते यसको श्रद्धा गर्दछ, आदर गर्दछ, पूजा गर्दछ। सप्रेष्ठम लभते, त्यसले प्रेष्ठम, प्रेष्ठ के हो? भगवान प्रियतम परमात्मा श्री कृष्ण, उसले प्रेष्ठम लभते, प्रेष्ठ प्रियको द्वारा जो पाउने वस्तु हो, प्रेमको जो विषय हो त्यो प्रेष्ठ विषय हो। प्रेष्ठम लभते, परम प्रेमलाई पाउँछ, भगवत प्राप्ति गर्छ। सप्रेष्ठम लभते, त्यसले प्रियतमलाई कृष्णलाई पाउँछ। इति एवं रीत्या मैले सूत्रसम्म उपसंहार गरेँ। अब भक्तहरूले के गर्ने त? यसको निरन्तर अध्ययन अनुशीलन गर्दै भक्ति सूत्रका प्रत्येक सूत्रलाई कण्ठ गर्ने, पाठ गर्ने र जीवनमा उतार्ने। जीवनमा उतारेको मात्रै विद्या हुन्छ, नभए भार हुन्छ, विडम्बना हुन्छ। हो, गाउँमा हल्ला चलिहाल्छ, यो फलानुमा पढ्दैछ भन्ने हुन्छ। अनि यसो हेर्छन्, शील स्वभाव चरित्र अलिक गम्भीर हुँदै जाने, अलिक शान्त हुँदै जाने। हो, कविता छ नि एउटा, बडो धीर गम्भीर फलानु छ भन्ने, चलाउँ बयान। अलिक शिष्ट हुन सिक्ने, बुढा जस्तो खिटिटी खिटिटी गर, जहाँसुकै हाँसो जहाँसुकै बोलो, हो, त्यो बाटामा हिँड्ने फाल्तु मान्छेहरू जस्तो अलिक ओज, अलिक गम्भीर हुँदै भित्र हेर्दै जाने, अनि बिस्तारै उत्तरोत्तरम प्रेष्ठम लभते, अनावश्यक कुरोहरूलाई बन्देज गर्दै जाने। ल, धेरै धेरै शुभकामना। यसरी हामीले भक्ति सूत्रको अध्ययन गरिसक्यौँ। अब अग्रि।